नमस्कार, प्राइम समाचारमा तपाईलाई स्वागत छ। म जीवन खड्का। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी पारित गराउन प्रधानमन्त्री देउबाको सक्रियता, अनुमोदन प्रक्रिया चुनावपछि गर्न प्रचण्डको आग्रह, सभामुख हटाउनु पर्ने ओलीको शर्त। काठमाडौँ उपत्यकामा लगाइएको जोर बेजोर प्रणाली आजबाट हट्यो। फागुन 1 गतेदेखि शिक्षण संस्था खुलाउने तयारी। स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारको आलटाल, सत्ता गठबन्धनभित्र कुरा नमिल्दा प्रधानमन्त्री अलमलमा। क्यानाडाको राजधानी ओटावामा ट्रक चालकहरूको प्रदर्शन चर्किएपछि सङ्कटकाल घोषणा। राजधानी ओटावाको अवस्था नियन्त्रण बाहिर गएको मेयर वाट्सनको भनाई। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसीसीका बारेमा सत्तापक्षको धारणा स्पष्ट पार्न सुझाव दिएको छ। आइतबार बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच भएको छलफलका क्रममा एमाले अध्यक्ष ओलीले एमसीसीका विषयमा पहिले सत्ता पक्षमा स्पष्ट निर्णय हुनुपर्ने बताएका हुन्। यस्तै प्रधानमन्त्री देउबाले राष्ट्रिय सरकारका मुद्दामा छलफल हुने वातावरण बनाउन र संसदको बैठक नियमित कार्यवाहीमा प्रवेश गर्ने वातावरण बनाउन प्रमुख प्रतिपक्षीलाई आग्रह गरेका थिए। तर एमाले अध्यक्ष ओलीले आफूहरूले कारवाही गरेका 14 सांसदको विषयमा सभामुख अग्निप्रसाद सापकोटाले गरेको निर्णयका कारण असजिलो भएको बताएका थिए। साथै सभामुखको बहिर्गमनपछि मात्रै संसदको अवरोध हट्न सक्ने एमालेको धारणा छ।
सत्ता पक्षले आफ्नै दृष्टिकोण एमसीसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गर्यौँ। जहाँसम्म प्रतिनिधि सभामा हाम्रो उपस्थितिको कुरा छ, हामी प्रतिनिधि सभामा उपस्थित भएर राष्ट्रिय सरोकारका मुद्दाहरूमा छलफलमा भाग लिन चाहन्छौँ।
छलफलका क्रममा प्रधानमन्त्री देउबाले एमालेलाई एमसीसी लगायतका विषय अगाडि बढाउन सहयोग गर्न आग्रह गरेका थिए। तर माओवादीका अध्यक्ष प्रचण्डले एमसीसीलाई संघीय निर्वाचन पछाडि मात्रै सम्बोधन गर्न सहमत हुनुपर्ने बताएका थिए। बैठकमा सहभागी काङ्ग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आजै सहमति नभए पनि सरकार र प्रतिपक्षबीच संवादलाई निरन्तरता दिन तीनजना नेता सहमत भएको बताए। कार्कीले एमसीसीमा देखिएको भ्रम छिट्टै अन्त्य हुने र कार्यान्वयनमा जाने दावी पनि गरेका छन्।
संसदलाई प्रभावकारी बनाउने, संसदलाई जीवन्त बनाउने कुरामा सरकार जति जिम्मेवार छ, प्रतिपक्षको पनि त्यत्तिकै जिम्मेवारी छ र हरेक जिम्मेवार दलले जिम्मेवार भूमिका निर्वाह गरेर संसदको प्रभावकारितालाई हामीले अगाडि बढाउने कुरामा धेरै छलफल भएको छ र यो सकारात्मक दिशामा छलफल अगाडि बढेको छ। यो बारेमा लिएर गठबन्धनमा कुनै समस्या छैन र समस्या रहने छैन।
छलफलमा स्थानीय तहको निर्वाचन, कोभिड खोपको अपचलन लगायतका विषयमा छलफल भएको थियो। काठमाडौँ उपत्यकामा लगाइएको जोर बिजोर प्रणाली आजबाट हटेको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले जोर बिजोर प्रणाली हटाउने निर्णय गरेको हो। आइतबार नै बसेको सीसीएमसीको बैठकले कोरोनाको जोखिम कम भएको भन्दै जारी स्मार्ट लकडाउन थप खुकुलो बनाउन सिफारिस गरेको थियो। सो सिफारिससँगै उपत्यकाका सिडिओहरूले गृह मन्त्रालयको निर्देशनमा सिफारिसलाई कार्यान्वयनमा लगेका हुन्। कोभिड-19 को संक्रमण बढेपछि जोर बिजोर लगाइएकोमा माघ 14 गतेबाट खुकुलो बनाइएको थियो। तर ट्याक्सी र निजी सवारी साधनमा भने जोर बिजोर कायमै थियो। त्यसैगरी फागुन 1 गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। सबै परीक्षाहरू जेड आकारमा फागुन 1 गतेदेखि सञ्चालन गर्न सकिनेछ। यस्तै विदेशबाट नेपाल आउँदा वा कोरोनाको कन्ट्र्याक्ट ट्रेसिङमा परेकाहरूले नेगेटिभ रिपोर्ट भए तापनि कम्तीमा 5 दिन अनिवार्य रूपमा होम क्वारेन्टिनमा बस्नुपर्ने प्रशासनले जनाएको छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ पाँच दलीय गठबन्धनको उच्चस्तरीय राजनैतिक समन्वय समितिको सहमति अनुसार सरकार जेठ महिनाभित्र स्थानीय तहको चुनाव गर्ने तयार भएको थियो। तर सरकार निर्वाचनको मिति तोक्न आलटाल गरिरहेको छ। सरकारको ढिलाइले गर्दा कतै स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रपञ्च रचिँदै कि छ कि भन्ने आशंका उब्जिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न जेठ 4 गते गर्न मिति प्रस्ताव गरेपछि सरकार त्यसमा सकारात्मक देखिएको छ। त्यसअघि सत्तारूढ 5 दलीय गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिले सरकारलाई जेठभित्र चुनाव गराउन सुझाव दिएको थियो। आयोगको प्रस्ताव र समितिको सुझाव दुवैलाई प्रधानमन्त्री शेरबहादुर देउवाले सकारात्मक रूपमा लिएका थिए। त्यसैले पनि अब छिट्टै चुनाव गर्ने मिति सरकारले घोषणा गर्छ भन्ने अपेक्षा गरिएको थियो। तर सरकारले अहिलेसम्म मिति घोषणा नगर्दा पुनः आशंका उब्जिएको छ। निर्वाचनका विषयमा छलफल भइरहेको र सरकारले चाँडै स्थानीय तहको मिति तोक्ने कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव बताउँछन्।
परामर्शको कुरा भइरहेको छ। कानुनी समस्या पनि हो, संविधान र ऐनमा पनि केही समस्याहरू देखिएको छ। निर्वाचन आयोगले आफ्नो तयारीको एउटा जानकारी सरकारलाई गराएको छ र सरकारले यो परामर्श गरेर चाँडैभन्दा चाँडै यस प्रक्रियालाई थप छलफल गरेर सहमति गरेर निर्वाचन जस्तो विषयमा संविधानलाई रक्षा गर्नको लागि, हैन, जनताको हक अधिकारको लागि संविधान र कानुनलाई मिलाएर चाहिँ प्रक्रिया अगाडि सरकारले बढाउने।
स्थानीय तहको चुनावका विषयमा सरकारले सत्ता गठबन्धन र अन्य राजनीतिक दलसँग पनि परामर्श गरिरहेको र छिट्टै मिति घोषणा गर्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी बताउँछिन्।
प्रतिपक्षसँग पनि छलफल गर्नु पर्यो चुनाव भनेको कुरा, र गठबन्धनसँग त एकदम विश्वासका साथ कुरा गर्नै पर्यो र गरेर एउटा निचोडमा पुगेपछि शीर्ष स्तरमा कुरा भइरहेछ र त्यसको निष्कर्षमा पुगेपछि मलाई जहाँसम्म लाग्छ छिटै हुन्छ, सके यही हप्ता नभए आउँदो हप्तासम्म हुन्छ। प्राथमिकता पाएको छ यो विषयले, हटकेकै रूपमा प्राथमिकता पाएको छ, किनभने अब गर्ने भन्ने त टेन्टेटिभ सहमति भयो, तर अब कहिले गर्ने भन्ने पनि 4 गते भनेर प्रस्तावित भयो, तर डेट कहिले तोक्ने भन्ने कुरा अब क्याबिनेट लगेर तोक्ने हो, क्याबिनेटको अनुकूल प्रधानमन्त्रीज्यूको कहिले हुन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन अघि निर्वाचन आयोगसँग भएको छलफलमा स्थानीय तहको निर्वाचन जेठमा गर्ने प्रतिबद्धता जनाएका थिए। तर सुरुमा निर्वाचन नै पर धकेल्न अनेक कसरत गरेको सरकारले मिति तोक्न गरेको आलटालका कारण कतै पुनः निर्वाचन पर धकेल्ने प्रयास भइरहेको छ कि भन्ने आशंका उब्जिएको छ। प्रधानमन्त्री देउवाले ओलीलाई छलफलका लागि बालुवाटार बोलाएसँगै कतै सत्ता गठबन्धन टुट्ने र स्थानीय चुनावको साटो देश संसदीय चुनावतर्फ होमिने त होइन भन्ने सवाल पनि उब्जिएको छ।
नेपालमा फैलिरहेको ओमिक्रोनका संक्रमित घट्दै गए पनि ओमिक्रोनकै सब भेरिएन्ट फैलिँदै जाँदा चिन्ता थपिएको छ। चिकित्सकहरूले सावधान रहन अझै पनि सचेत गराइरहेका छन्। एक रिपोर्ट।
नेपालमा आइतबार थपिएका संक्रमित भन्दा निको हुनेको संख्या 7,318 जना बढी छ। पछिल्लो दिनमा निको हुनेको संख्या बढ्दै जाँदा नयाँ संक्रमित घट्दै गएको छ। आइतबार 1386 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या 11 छ। पछिल्लो एक सातामा संक्रमण दर 12.3%ले कमी आएको छ। अघिल्लो साताको PCR परीक्षणको पोजिटिभ आउने दर 42% रहेकोमा यो साता 30मा झरेको छ। 24 घण्टाको PCR परीक्षणमा पोजिटिभ रिपोर्ट देखिने दर 18.4% रहेको छ। संक्रमण दरमा कमी आए पनि जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिन मन्त्रालयले आग्रह गरेको छ।
संक्रमण दर 24.5% रहेको छ, जुन पछिल्लो हप्ताको तुलनामा 11.7%ले कम हो। गत हप्ताको तुलनामा यो हप्ताको औसत संक्रमण दरमा 12.3%ले कमी आए तापनि अझै संक्रमण दर 28% भन्दा बढिरहेको छ। अझै धेरै व्यक्तिहरू कोभिड-19 खोप लगाउन बाँकी हुनुहुन्छ र खोप नलगाएका सबै व्यक्तिहरूलाई ओमिक्रोन लगायत अन्य भेरिएन्टहरूबाट पनि स्वास्थ्य जटिलता हुन सक्छ। त्यसैगरी खोप नलगाएका तथा लगाएका सबैले जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गरेनौँ भने कोरोना भाइरसको संक्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा फैलिन सक्छ।
हाल देशभर 45,248 सक्रिय संक्रमित छन्। 43,932 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1,316 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरूमध्ये 269 जनाको आइसियु र 46 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अहिले संसारभर कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन फैलिरहेको छ। यसमा पनि अहिले अधिकांश क्षेत्रमा यसको उपभेरिएन्ट B2 फैलिरहेको छ। यसको मूल भेरिएन्ट भन्दा 33% बढी संक्रामक रहेको विज्ञहरूको दावी छ। B2 को लक्षण मूल भेरिएन्टकै जस्तो रहेको विज्ञहरूले बताएका छन्। यसले पूर्ण खोप साथै बुस्टर डोज समेत लगाइसकेकालाई समेत संक्रमित बनाउन सक्नेछ।
विदेशमा गरेको अनुसन्धानले चाहिँ अलिक छिटो फैलिने, ओरिजिनल ओमिक्रोनभन्दा BA2 सबलिनेज चाहिँ अलिक बढी छिटो फैलिने भन्ने कुराहरू चाहिँ आएको छ। बिचमा चाहिँ यसले समस्या ल्याउने भनेको चाहिँ वृद्ध वृद्धाहरूलाई, दीर्घरोगीहरूलाई र खोप नलागेकाहरू, यिनीहरू चाहिँ विशेष गरेर चाहिँ यो यदि साँच्चै नै यो BA2 सबलिनेजले नै बिचमा दुःख दिएको हो भने चाहिँ उहाँहरूलाई चाहिँ यसले अलिकति अप्ठ्यारो बनाएको चाहिँ मैले पाएँ।
थकान महसुस हुने, टाउको दुख्ने, घाँटीमा खसखस हुने, बान्ता हुने जस्ता लक्षण B2 variant संक्रमणका लक्षण हुन्। अघिल्ला भेरिएन्ट भन्दा ज्यादा संक्रामक हुने यसको फरक लक्षण हो। यो उपभेरिएन्टको अर्को खतरनाक पक्ष भनेको यसलाई पत्ता लगाउन कठिन छ। यो मानिसमा संक्रमण भएर लक्षण देखिसक्दा पनि उक्त व्यक्तिको RDT-PCR गर्दा रिपोर्ट नेगेटिभ देखिने विज्ञहरूले बताएका छन्।
समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेगा।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको राजधानी ओटावामा प्रदर्शन चर्किएपछि त्यहाँका मेयरले सङ्कटकाल घोषणा गरेका छन्। कोभिड प्रतिबन्धको विरुद्ध ट्रक चालकहरूले एक हप्ताभन्दा लामो आन्दोलन गरेपछि सङ्कटकाल लगाइएको हो। मेयर जिम वाट्सनले राजधानी ओटावा पूर्ण रूपमा नियन्त्रण बाहिर गएको बताएका छन्। प्रदर्शनकारीहरूको संख्या धेरै भएपछि उनीहरूलाई नियन्त्रण गर्न कठिनाई भएको छ। आन्दोलनले स्थानीयको सुरक्षा र सुरक्षामा खतरा उत्पन्न भएको उनको भनाइ छ। ट्रकहरूले ओटावाको केन्द्रलाई सडक अवरुद्ध गर्ने सवारी साधन र टेन्टले घेरेर राखेका छन्। आपतकालीन अवस्थाले सहरलाई फ्रन्टलाइन कामदारहरू र आपतकालीन सेवाहरूलाई आवश्यक उपकरणहरूमा पहुँचसहित थप शक्ति प्रदान गर्ने बताइएको छ। अब खेलकुद समाचार। अफ्रिका कप अफ नेसन्सको उपाधि सेनेगलले जितेको छ। गैराती भएको खेल। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसी पारित गराउन प्रधानमन्त्री देउबाको सक्रियता, अनुमोदन प्रक्रिया चुनावपछि गर्न प्रचण्डको आग्रह, सभामुख हटाउनु पर्ने ओलीको शर्त। काठमाडौँ उपत्यकामा लगाइएको जोर बेजोर प्रणाली आजबाट हट्यो। फागुन 1 गतेदेखि शिक्षण संस्था खुलाउने तयारी। स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारको आलटाल, सत्ता गठबन्धनभित्र कुरा नमिल्दा प्रधानमन्त्री अलमलमा। क्यानाडाको राजधानी ओटावामा ट्रक चालकहरूको प्रदर्शन चर्किएपछि सङ्कटकाल घोषणा। राजधानी ओटावाको अवस्था नियन्त्रण बाहिर गएको मेयर वाट्सनको भनाई। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।